यदि अझै तँ सुध्रिँदैनस् भने हामी गाउँलेहरू सबै मिलेर तँलाई कडाभन्दा कडा कारवाही गर्छौँ, बुझिस्?
के हो यो कडा भन्दा कडा कारबाही भनेको? के चाहिँ लछार्छौ तिमीहरूले, होइन?
ए पाँडे, अझै ठुला कुरा नगर है त। यदि तेरो यस्तै चर्ती कला हो भने हामी पुरै गाउँलेहरू मिलेर तँलाई गाउँ निकाला गर्छौँ नि फेरि।
नापिस, तैँले त निकालिहाल्छस्, तेरो बाउको गाउँ हो यो।
ए होइ ए होइ, होइन है पाँडे, ठुलो कुरो गरेर हुन्छ के त भन्दाखेरि आखिरमा हो नि, समाजमा बसिसकेपछि सभ्य भएर बस्नु पर्यो नि। तेरो व्यवहार पनि सफा हुनु पर्यो, आफू पनि सफा हुनु पर्यो, चाहिन्छ केरेमा तपाईँको घर वरिपरि सफा हुनु पर्यो। तेरो कारणले गर्दा गाउँमा अत्याधिक रूपमा झिँगा र लामखुट्टेको वृद्धि भएको छ।
मेरी आमै नि, होइन यो लामखुट्टेसँग तेरो के सम्बन्ध छ ए खुप्पीका बाउ? लामखुट्टे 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 भनेर त उत्पात छ त तेरो।
हन विशेष सम्बन्ध छ, त्यही लामखुट्टेको टोकाइले मेरी श्रीमती मरेकी हो, त्यसैले सरसफाइ हुनु पर्यो।
सही कुरो खुप्पीका बाउ। पाँडेजी अलिक सामाजिक हुनु पर्यो। समाजमा बसेपछि मिलिजुली बस्न सिक्नु पर्यो। सधैँभरि फट्याइ गरेर मान्छेलाई बाँडेर त हुँदैन नि।
अब हामी सबैको कुरा सुनिहालिस् हेर पाँडे, हामी तँलाई अब अन्तिम अवसर दिँदैछौँ। अब त सुध्रिन्छस् भने सुध्री, सुध्रिन्नस् भनेदेखि चाहिँ सबै मिलेर तँलाई गाउँ निकाला नै गर्ने हो।
तिमीहरू जाम्नाहरू पनि एउटा कुरो कान खोलेर के सुन भने, म सुध्रिँदा पनि सुध्रिन र म यो गाउँ छोडेर पनि जान्न, होइन? मेरा बाउ पनि भाँच्दा भाँच्दै मरेका हुन्, हजुरबाउले पनि जिन्दगीमा एउटै राम्रो काम नगरिकन मरेका रे। अब अहिले आएर मैले मेरा बाउको बिँडो चाहिँ छोड्ने कुरो चाहिँ आउँदैन है, आउँदैन, होइन?
तँलाई पटा यत्रो भन्यो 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 अझ ठुला कुरा गर्छस्, सुध्रिन्छस् कि गाउँ छोडेर जान्छस्?
आयामा, तिमीहरू सामन्तीहरू एकजुट भएर आएछौ। निरङ्कुशता सकियो रे भन्थे, अझै बाँकी रहेछ। तिमीहरू सामन्तीहरूका अगाडि म यो शिर झुकाउँदिनँ, बरु म यो गाउँ छोडेर जान तयार छु। जयन्ते, कटिज तेरो जिम्मामा भयो, राम्रोसँग हेरविचार गरेर बस है बाबु।
काका बरु माफी मागेर सुध्रिन्छु भन, गाउँै छोडेर चाहिँ नजाऊ।
सामन्तीका अगाडि नेपाली शिर कहिले झुकेको थाहा छ तँलाई? बरु मर्न तयार हुन्छ, नेपाली शिर झुक्दैन, होइन? यो नेपाली शिर उचाली संसारमा लम्कन्छ। जयन्ते काका हिँडो। जाम्नाहरू, मेरी आमै नि, यो नेपाली शिर उचाली भनेर कटेज छोडिहालियो। कटेज छोड्नाले त मरिन्छ कि क्या हो? कहाँ बस्नु के खानु, शिर नझुकाउनाले चाहिँ मरिने नै भयो। ल, जङ्गलमा गिट्ठा भ्याकुर केही पाइन्छ कि? खोजेर त खानु पर्यो नि, होइन? मेरी आमै नि, राइफल कसले राखेको होला यो? सायद युद्ध टाका लुकाएको हतियार होला। खैर केही छैन, जे भए पनि मलाई त काम दिने भइहाल्यो नि, होइन?
हिँड्यो। यो गाउँमा सबैभन्दा बढी सताउने मलाई नै थियो, हिँड्यो आनन्दै भयो।
तँलाई जाम्न मलाई चड्कन लाएर गाउँ निकाला गर्ने भनेको नाइके तँ होइनस्? तँलाई अब के गर्छु पख।
आहा हो है पाँडे, कहाँको यो थोत्रो बन्दुक ल्याएर यो बेलासालाई तर्साउन खोज्ने?
तर्साउन खोजेको होइन, तर्साउनलाई भनेर ल्याएको बन्दुक हो यो। बाबु बिलासे, साटो पुग्लो भयो होइन त? बढी कुरा नगरौँ, पैसा के कति छ खोइ निकालिहालौँ त।
खै निकाल्ने कि ननिकाल्ने मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव, गोजीमा 2 रुपियाँ छैन।
गोजीमा 2 रुपियाँ नभएर के भयो त? भित्र दराजमा त होला नि, हिँडभित्र। होइन के अन्कनाउँछ यो, कन्सर्टमै हान्ने हिँडभित्र।
जाम न, फेरि पनि मलाई गाउँ निकाला गर्छस् कि त?
अब पैसा त लग्यो पाँडेले, पैसा दिनु हुन्थ्यो कि हुन्न थियो कि म त केही सोच्नै सक्दिनँ। अब कन्सेप्टमै ल्याएर बन्दुक तेर्सायो। होइन, पाँडेले कहाँबाट ल्याएछ यो बन्दुक चाहिँ?
हाम्रा काका मान्छे त भेडै हुन् के, थपक्क माफी मागे भए भइहाल्थ्यो नि, गाउँ नै छोडेर हिँड्नु पर्थ्यो र। कहाँ गएका हुन्, कहाँ छन् अहिले काका?
चुप। जोइन्ते के छ हो तेरो हल्ली चल्ली?
काका कहाँबाट ल्यायो तिमीले यो राइफल? छापामार युद्ध नै सुरु गर्न आँट्यौ कि क्या हो?
मेरी आमै नि कहाँबाट गर्नु छापामारी युद्ध? यो त मेरो एकतर्फी मिलिसिया लडाइँ हो। गाउँ निकाल्नाले मलाई त ठुलै फाइदा भयो नि होइन? अनि जयन्ते खानापिना भयो त तेरो?
छैन काका, तिमी बिहानै हिँडिहाल्यौ, कहाँबाट खानु?
त्यही यस्ता सानातिना कुरामा पनि आत्तिने हो। लु मसँगै हिँड।
भान्दाई, मेरो त्यो डुबेको पैसा उठाइदिनु पर्यो।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। तेरो पैसा उठाउनु पर्ने कोसँग?
पाँडेसँग मेरो 150 रुपियाँ उठाउनु छ। हो, त्यही पैसा जसरी भए पनि उठाइदिनु पर्यो भान्दाई।
ए पाँडेसँग? अब पाँडेसँग उठाउने पैसा चाहिँ माया मार्दै हेर। पाँडेले यो गाउँ छोडेर हिँडिसक्यो, अब पाँडे यो गाउँमा फर्किँदैन।
फर्किँदैन होइन, फर्किसको। जाम्न, यो गाउँबाट पाँडेलाई लखेट्ने योजनाकार मध्येको एउटा नाइके तँ पनि होइनस्।
पाँडे, मैले यो विषयमा तँलाई के पनि भनेको छैन। मलाई त अरूले नै बुरुक बुरुक उचालेका हुन्। पाँडे, अब म तँलाई त्यसो भन्छु होला त?
खैर केही छैन, तैँले के के भनिस् के के भनिनस् म के पनि जान्दिनँ। तर अहिलेलाई चाहिँ हामी काका भतिज भोकले मर्न आँट्यौँ। दुईवटा मिठो खाना बनाएको बाबु।
भात चाहिँ चामलकै है फेरि।
छिटो भनेको सुनिनस्? छिटो। म खाना खान्छु, तँ बन्दुक ताक, फेरि तँ खाना खा, म बन्दुक ताक्छु, होइन? ल। जयन्ती, ल अब तँ खाना खा। मिठो खानाको लागि धन्यवाद वरिष्ठजी। तयारी अवस्थामा बस्नु होला, हामी भरे पनि आउन सक्छौँ, होइन त? जयन्ती, लागौँ।
ए भगवान, होइन के अचम्म यो, झन् गाउँ निकाला गरेको मान्छे उल्टै बन्दुक बोकेर आएर तर्साएर टन्न खाना हिँडेर गयो।
भान्दाई, मैले बुझेँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाश हेमा तिन तारा तिनै हुन् हाँसखेल गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको तिल्लो पात, किरानी लाउन देऊ बहिनीको दाहिने हात।
खुप्पीका बाउ, लामखुट्टेसँग तेरो कस्तो सम्बन्ध छ अरे?
ए होइ ए होइ, हन पाँडे के हो यो?
राइफल देखिनस्? फोहोर मैला लामखुट्टे सामखुट्टे मन नपर्याउने मान्छे होइनस् त। खुरुक्क सरसफाइ गर्न हिँड्छ बाबु। यो घर वरिपरिका फोहोर मैला सिनिट्ट पारेर सफा गरौँ त बाबु। लामखुट्टे लागेर हैरान भयो नि होइन? खुप्पीका बाउ, अब त लामखुट्टेहरू आउँदैनन् होला नि होइन?
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, अब त बानरले पाइलै टेक्दैनन् नि।
स्याबास,
वरिष्ठ दाई, त्यो पाँडेले कहाँबाट बन्दुक भेटेछ? मलाई त बन्दुक तेर्साएर भएको जति सबै पैसा लुटेर लिएर गयो नि।
त्यही त भने, मलाई त झन् यो कन्सर्टमा बन्दुक तेर्साएर जबरजस्ती खाना बनाउन लाएर टन्न हजुरेर पो गयो त।
वरिष्ठ दाई, अब हामी त्यसै चुप लाएर बस्नु हुँदैन। यो पाँडेले त विध्वंसै गर्छ। बरु बेलैमा गएर प्रहरी चौकीमा उजुर गरौँ न।
ए हो, मलाई थर्काउनु पो भएको, ठिकै छ।
ठिकै छ होइन? सुन चाँदी गरगहना के के छ निकालिहाल्नुहोस्।
ए हो, सुन चाँदी नै पो निकाल्ने, ठिकै छ। के को हतार छ र, बिस्तारै निकाल्नुला नि।
धेरै नजिस्किनु सीतारामजी, खुरुक्क निकाल्नुहोस्, अहिले फेरि ठोकिदिउँला नि।
ए हो, ठोक्ने नै पो हुन्छ, ठोक्नुहोस् न, के छ र।
मेरी आमै नि, तपाईँलाई मर्नदेखि डर लाग्दैन?
मर्नदेखि किन डराउनु, एक बारको जुनी एकपटक मर्नु त छँदैछ कि कसो?
ए बाबा हो,
ए हो, पड्काउनु नै पो भएको, ठिकै छ। थोत्रो भए पनि राम्रै पो रहेछ बन्दुक।
थेतर काहीँ नभएको थेतर हुनुहुँदो रहेछ तपाईँ।
ए हो, तेट नै पो, ठिकै छ। पाँडेजी, बन्दुकदेखि डराउने जमाना गए।
ए होइ ए होइ, हन भेनाजु हस्याङ फस्याङ गर्दै कता?
अब कता हुनु नि, पुलिस चौकीतिर जान लाग्यो। त्यो पाँडे फटाले बन्दुक तेर्स्याएर बेलासीको पैसा लुटेछ, मलाई चाहिँ यहाँ बन्दुक तेर्साएर जबरजस्ती खाना खुवाउन लगाए। त्यही भएर त्यो पाँडे फटाको विरुद्ध पुलिस चौकीमा खबर गर्न जान लागे।
ए होइ ए होइ, हन त्यो बानले त मेरो पनि कन्सर्टमा बन्दुक राखेर घर वरिपरि सबै सफा गर्न लगायो। के त भन्दाखेरि आखिरमा हो नि त, म पनि जान्छु हौ पुलिस कहाँ, जाउँ।
आप्पे पाँडे सोल्टी जिग्री अविवाहितलाई बन्दुक देखाएर तर्साउने।
मेरी आमै नि, कहाँबाट तर्साउनु भित्ती तँलाई? म पावरमा भएको बेलामा तेरो कुनै काम गर्नु छ भने भनै फेरि, होइन?
ल छ नि हो पाँडे सोल्टी, अन्त के तिमीलाई मलाई एउटा हेल्प गर्नुपर्छ।
मेरी आमै नि, भइहाल्छ नि। अरू कता हो? अघि लाग, अघि लाग।
ए कुरा यस्तो, तपाईँहरू आत्तिनु पर्दैन। त्यो व्यक्तिलाई हामी अहिले खोजेर कानुनी सजाय दिएरै छाड्छौँ।
भित्री यही ढेँडोलाई पो हो सफाया गर्नुपर्ने। बाबु मलाई कान्लाबाट गुल्टाको त बिर्सेको छैन होला नि, घोडा दबाइदिउँ भित्री।
भख पाँडे सोल्टी, यति छिट्टो यसलाई सिद्धाइहाल्नु हुँदैन के, पहिला यो पाण्डुलाई धुलाई हुने गरी त हान्नु पर्यो नि।
हजुरबा, जिग्रीले भनेको सही कुरा हो। यसले हामीलाई कम्ता दुःख दिएको छ। जसलो मोसममा सलमारीमा यसले कुटेको त कहाँ बिर्सेको छ र मैले?
आमामामा पाँडे बरु, यसले मलाई नाङ्गै पारेर पिटेको मैले पनि कहाँ बिर्सेको छु र।
के हेरेर बसिरहेछौ तिमीहरू? त्यसो हो भने त यसलाई लाटका लाट गोदिहाल। दायाँ बायाँ केही गऱ्यो भने म फायरिङ खोलिहाल्छु नि, होइन? यति गरेपछि त खलास पारिहाल्यो नि यसलाई, होइन? मेरी आमै नि पुरै इन्काउन्टरमै मरिन्छ कि के हो आज? खत्तम भो, बर्बाद भो। आमा,
बन्दुक बोकेर गाउँमा आतङ्क फैलाउँदै हिँड्ने, कहाँबाट आयो बन्दुक?
मेरी आमै नि कुरो के भने नि सर, जङ्गलमा गिट्ठा भ्याकुर केही पाइन्छ कि खोजेर त खानु पर्यो नि, होइन? मेरी आमै नि राइफल यसरी मैले जङ्गलमा भेटेको हो सर।
यसरी भेटिसकेपछि त खुरुक्क प्रहरीलाई लिएर आएर बुझाउने कि आफै आतङ्क मचाउँदै हिँड्ने?
पहिला मलाई छोड्नु सर, अनि म सबै कुरो भनिहाल्छु नि, होइन?
छोडे।
कुरो के भनेदेखि नि सर,
ओइ केटा समात।